बधाई छ एकजनालाई लोटरी प्राइज या भनौँ कोरियाको लोटो प्राइज पार्न सफल हुनुभएकोमा। सधैँ चाहिँ लोटरी रिजल्ट या भनौँ कोरियाको लोटो रिजल्टमा चाहिँ यहाँहरूलाई स्वागत छ। र फेरि पनि लोटरी रिजल्ट अपडेट या भनौँ कोरियाको लोटो रिजल्ट अपडेट लिएर चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेको छु, यहाँहरूमाझ आइसकेको छु। र नयाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले हरेक हप्ता दक्षिण कोरियाबाट चाहिँ नेपालमा रहनुहुनेहरूको लागि चाहिँ निशुल्क अवसर स्वरूप लोटरी टिकट काटिदिरहेका छौँ। र लोटरीको साथसाथै यसै युट्युब च्यानलको भिडियोहरूमा पनि भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने अवसरहरू पनि ल्याएका छौँ। यसको बारेमा चाहिँ एकदम विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले यसै युट्युब च्यानलको अरू भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ हामीले विभिन्न टाइटलहरूमा चाहिँ विभिन्न जानकारीको भिडियोहरू चाहिँ राखेका हुन्छौँ। र यसै गरी तपाईँहरूले हाम्रो सयन हेल्प्स फेसबुक पेजमा पनि जोडिएर फेसबुक पेजलाई चाहिँ तपाईँहरूले लाइक फलो गरेर चाहिँ तपाईँहरूले त्यहाँनिरको भिडियोहरू हेर्दै त्यहाँ भएको पोस्टहरू चाहिँ हेर्दै तपाईँहरूले चाहिँ विस्तृत जानकारीहरू लिन सक्नुहुनेछ। र युट्युबमा त छँदैछ होइन, त्यसै गरी हामीले चाहिँ सजिलो तरिकाले तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर चाहिँ साना साना भिडियोहरू बनाएर चाहिँ हामीले फेसबुक पेजमा राखेका हुन्छौँ। त्यहाँ चाहिँ तपाईँले गएर विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज सयन हेल्प्सको लिङ्क चाहिँ तल तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा दिनेछु। त्यहाँनिर चाहिँ तपाईँहरूले क्लिक गरेर हाम्रो सयन हेल्प्स फेसबुक पेजमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुनेछ र त्यहाँनिर जोडिनु होला। र अलिकति हाम्रो फेसबुक पेजको बारेमा पनि थोरै भन्नुपर्दाखेरि चाहिँ हाम्रो फेसबुक पेजको टप 50मा पर्नुहुनेहरूलाई निःशुल्क लोटरी टिकट त भइहाल्यो होइन, तर टप 5मा पर्नुहुनेहरूलाई पनि हामीले त्यहाँ पनि प्राइजको व्यवस्था गरेका छौँ है। सो तपाईँहरूले भर्खर यो भिडियो हेर्दै हुनुहुन्छ भने या भनौँ तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मनोरञ्जनका साथसाथै विभिन्न प्राइजहरू र निःशुल्क लोटरी टिकट काट्नुहुन्छ भने आजै अहिले तपाईँहरूले चाहिँ हाम्रो यो सयन हेल्प्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यहाँ भएको भिडियोहरू हेरेर जानकारी लिनुहोला। र यसै गरी हाम्रो सयन हेल्प्स फेसबुक पेजलाई चाहिँ लाइक फलो गरेर अहिले जोडिहाल्नु होला है त। र अघि मैले भने नि लोटरी काट्नको लागि चाहिँ टप 50 भित्र पर्नुपर्ने हुन्छ भनेर, र यो भनिरहँदाखेरि चाहिँ र यो टप 50 भित्र कसरी पर्ने त, र लोटरी नम्बर चाहिँ मलाई कसरी पठाउने त, अनि नम्बर कहाँ पठाउने, अनि नम्बर छान्दा चाहिँ कसरी छान्ने भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला। र त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ टप 50मा कसरी पर्ने भनेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। टप 50मा चाहिँ कसरी पर्ने भन्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो सयन हेल्प्स फेसबुक पेजमा चाहिँ जोडिएर त्यहाँ भएको पोस्टहरूलाई चाहिँ जति सक्दो लाइक कमेन्ट सेयर गरेर चाहिँ टप 50 भित्र पर्नुपर्ने हुन्छ। र लाइक कमेन्ट सेयर गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ त्यसबाट चाहिँ अरू मान्छे पनि पुग्ने भयो नि त। किन भन्दाखेरि यो जुन हाम्रो काम हो नि त, यो भनेको चाहिँ एउटा सहयोगी अभियान हो नि त। सो तपाईँहरूले पनि अरू मान्छे पुर्याइदिएर तपाईँहरूले पनि एउटा सहयोग गरिदिएको भयो क्या, जुन यो अभियानलाई बढाउने काम भयो। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ तपाईँको कारणले गर्दाखेरि उहाँहरूले पनि अवसर पाउनुभयो होइन। र अनि तपाईँले नपर्न सक्छ नि त, किन यो लोटरी भनेको त एकदम भाग्यको कुरो होइन, तपाईँलाई नपर्न सक्छ नि त, तर तपाईँको भाग्यमा छैन भने अर्कोको भाग्यमा हुनसक्छ नि त होइन। सो त्यही भएर चाहिँ तपाईँको कारणले गर्दाखेरि अरूले पार्न सफल भएर त्यसबाट पुण्यको काम पनि भयो क्या तपाईँलाई। र अनि त्यो लाइक कमेन्ट सेयर गरे बापत चाहिँ त्यसबाट तपाईँले पोइन्ट पाउनुहुन्छ क्या। जस्तो कि तपाईँले लाइक कमेन्ट सेयर गर्दाखेरि चाहिँ त्यसबाट तपाईँले पोइन्ट पाउनुहुन्छ क्या। अब कस्तो पोइन्ट भन्दाखेरि जस्तो हाम्रो स्कुलमा चाहिँ होइन इक्जाम हुन्छ नि त, इक्जाम दिँदाखेरि चाहिँ हामीले कतिवटा एन्सर मिलायो त त्यो अनुसारको चाहिँ हामीले पोइन्ट पाउँछौँ नि त। सो यसै गरी जति तपाईँले चाहिँ होइन लाइक कमेन्ट र कतिजनालाई चाहिँ सेयर गर्नुभयो त त्यही अनुसारको चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ र त्यही पोइन्टको आधारमा चाहिँ तपाईँ फर्स्ट सेकेन्ड या भनौँ टप 50 भित्र पर्नुहुन्छ है। र अनि टप 50 भित्र परेको कसरी थाहा पाउने भनेर तपाईँलाई लाग्न सक्ला। त्यसको लागि चाहिँ यसै च्यानलको भिडियोमा छ, यहाँ राखिदिनेछु, यो हेर्नु होला। नभए तपाईँले पनि आफै गएर चाहिँ त्यहाँ चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। टाइटल चाहिँ मैले यहाँ राखिदिन्छु है, स्क्रिनसट गरेको यही टाइटल भएको चाहिँ तपाईँले गएर त्यहाँनिर हेर्नु होला। त्यहाँनिर चाहिँ हामीले तपाईँलाई एकदम सजिलो भाषामा चाहिँ स्क्रिनसट सहित अथवा भनौँ स्क्रिन रेकर्ड सहित तपाईँलाई हामीले त्यहाँ बुझाइदिएको छौँ है त। अनि नम्बर कसरी छान्ने त भनेर तपाईँलाई लाग्न सक्ला होइन। त्यो नम्बर चाहिँ तपाईँ आफैले छान्ने हो क्या। अब कसरी छान्ने त भन्दाखेरि होइन, तपाईँको लक्की नम्बर हुन्छ नि त, हरेकको मान्छेको लक्की नम्बर हुन्छ होइन। त्यस्तै होइन, अब 1देखि 45 भित्रको तपाईँले लक्की नम्बर छान्ने क्या। जस्तो अब होइन, अब म तपाईँलाई भन्नुपर्दाखेरि यसरी जस्तो अब सोच्ने क्या, कति पठाउने त, 20, 30, 45, 40, 1, 2 के के हुन्छ त्यो त सोच्ने हो क्या। सजिलो तपाईँले सोच्ने मात्रै हो, यसरी सोच्ने। अनि त्यस पछाडि अब नम्बर कहाँ पठाउने भनेर लाग्न सक्ला। नम्बर चाहिँ तपाईँहरूले हाम्रो सयन हेल्प्स फेसबुक पेजमा चाहिँ तपाईँले त्यहाँनिर म्यासेज गर्नुपर्ने हुन्छ है। त्यहाँनिर तपाईँले चाहिँ 1देखि 45 नम्बरको चाहिँ भित्रको 6वटा नम्बर चाहिँ पठाउनु पर्ने हुन्छ। नझुकिनु होला तपाईँहरूले चाहिँ नम्बर पठाउँदाखेरि, अरू कहीँ होइन। अब कतिजना झुकिनुहुन्छ कि कहाँ काट्ने भन्दाखेरि त्यो भिडियो छ, त्यो भिडियोमा चाहिँ मैले एउटा कसरी नम्बर छान्ने होइन, अब आउँदैन नि त, के गरौँ गरौँ कुन नम्बर भन्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर त्यस्तो भयो भने ऱ्यान्डमली नम्बरहरू ट्याक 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 हान्ने अनि तपाईँले चाहिँ नम्बर बनाएर दिन्छ भनेर मैले भनेको थिएँ होइन। त्यहाँबाट चाहिँ होइन उहाँहरूले सोच्नुहुँदो रहेछ यो चाहिँ इन्टरनेटबाटै गर्ने रहेछ भनेर चाहिँ सोच्नुहुँदो रहेछ क्या। त्यो चाहिँ होइन है, यो चाहिँ इन्टरनेटबाट काट्न मिल्दैन, यो चाहिँ स्वयं हामी आफै गएर काट्नुपर्ने हुन्छ है। सो त्यही भएर चाहिँ तपाईँहरूले नम्बर हाम्रो सयन हेल्प फेसबुक पेजमा चाहिँ त्यहाँनिर मेसेज गर्नुपर्ने हुन्छ। र यति भन्दा पनि तपाईँलाई अझै आइडिया भएन भने तपाईँले चाहिँ मैले यहाँनिर एउटा भिडियो राखिदिन्छु, छन त यसै च्यानलमा चाहिँ छ त्यो जानकारीको भिडियो होइन, तपाईँहरूलाई खोज्न सजिलो होस् भनेर चाहिँ यो त्यसको टाइटल भएको स्क्रिनसट चाहिँ मैले यहाँ राखिदिनेछु, यहाँ हेर्नु होला है। र यो टाइटल भएको भिडियोमा चाहिँ गएर तपाईँले जानकारी लिन सक्नुहुनेछ। र अनि कतिजनाहरूले अझै पनि नम्बर पठाउँदाखेरि चाहिँ म टप यतिमा छु भन्न छुटाउनुहुन्छ क्या होइन, हामीले त टप 50 भित्र काट्ने हो होइन, तपाईँहरूले चाहिँ टप 50मा छु अथवा टप 80मा छु अथवा टप 1मा छु होइन, अथवा टप 20मा छु, कतिमा हुनुहुन्छ त त्यो ऱ्याङ्किङको होइन, हाम्रो पेजको त्यो ऱ्याङ्किङ अनुसार चाहिँ भनेर तपाईँहरूले नम्बर पठाउनु पर्ने हुन्छ है। जस्तो तपाईँ 1मा हुनुहुन्छ भने म टप 1मा छु यो अनि यो मेरो लोटरी नम्बर भनेर तपाईँहरूले दिनुपर्ने हुन्छ है। यो चाहिँ नझुकिनु होला है, बारम्बार मैले भनिरहन्छु त्यही पनि खै अपडेट लिनुहुन्न, अपडेट लिनु होला है। यो हेर्नु होला, सुन्नु होला र तपाईँले चाहिँ म टप यतिमा छु र यो मेरो लोटरी नम्बर भनेर चाहिँ नछुटाउनु होला। लोटरी रिजल्टमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई अलिकति थोरै जानकारी कुरो गरौँ, किन भन्दाखेरि यो चाहिँ तपाईँहरूले बुझ्नुपर्नेहरू कुरो हो क्या। किन भन्दाखेरि यो भनेको लोटरी भनेको त होइन, यसो सुन्दाखेरि सजिलो जस्तो लागे पनि यो सजिलो त होइन नि त होइन, यो भनेको त होइन करोडौँको कुरा हो क्या, करोडौँको कुरा, यहाँ कोरियामा त अरबौँको कुरा हो क्या। सो तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है यो कुरामा चाहिँ, अलिकति त्यसरी ख्यालठट्टा पाराले चाहिँ हुँदैन है, अलिकति सिरियस भइदिनु होला है। सो त्यही भएर चाहिँ तपाईँहरूले मैले भनेको कुराहरू चाहिँ एकदम ख्याल गरिदिनु होला र जानकारीहरू एकदम मजाले लिइदिनु होला है। अब तपाईँहरू होइन लोटरी त काट्न चाहनुहुन्छ, मन गर्नुहुन्छ, तर चाहिँ भने जहाँ गएर चाहिँ थोरै पनि लाउन चाहनुहुन्न क्या, त्यो त भएन नि होइन। तपाईँहरूले त बुझ्नु पऱ्यो नि त, पहिला बुझ्नुहोस् कि यो फेक पनि हुनसक्छ होइन, मैले स्क्याम पनि गरेको हुनसक्छु, बुझ्नु परेन भनेको क्या। त्यहाँ लोटरी भनेको त्यही सरर त्यसरी गएर हुँदैन है, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है, बुझ्नु होला है पहिला। त्यही भएर चाहिँ होइन कतिजनाहरूले हामीले सुरुमा पठाइदिएको हुन्छौँ कि सबै जानकारीहरू, र साथमा चाहिँ युट्युब लिङ्क पनि पठाइदिएको हुन्छौँ कि, त्यो न हेर्नुहुन्छ न पढ्नुहुन्छ, सोधेको सोधै गर्नुहुन्छ क्या। सबै त्यति पढ्नुभयो भने त तपाईँले बुझ्नुहुन्थ्यो क्या। सो त्यही भएर चाहिँ नयाँहरू अथवा पुरानोहरू पनि जो कोहीले पनि होइन जोडिनु भएको छ हामीसँग अथवा जोडिनेवाला हुनुहुन्छ अथवा जोडिन चाहनु भएको छ, हामीले सुरुमा पठाइदिएको तपाईँहरूले एकदम बारिकी रूपमा भनौँ न होइन, एकदम ध्यानपूर्वक पढ्नु होला है। अब त्यहाँनिर सबै हामीले जानकारी दिएको छौँ कि होइन, यो किन खोलेको च्यानल यो अथवा यो फेसबुक पेज किन खोलेका हौँ, अब लोटरी किन काट्दैका हौँ होइन, कति प्राइस पर्दाखेरि कति कति पाउनुहुन्छ होइन, कसरी गर्ने हो, के गर्ने हो, विस्तृत जानकारीहरू त्यहाँ छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले त्यहाँनिर पढ्नु होला है। फेरि भोलिको दिनमा चाहिँ होइन अब पऱ्यो अरे फर्स्ट प्राइज पऱ्यो अरे, अब यसपालि फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि 45 करोड परेको छ कि होइन। अब तपाईँलाई यसपालि परेको हुन्थ्यो भने तपाईँले त्यो पढ्नु भएको हुन्थेन भने होइन, त्यहाँ फेरि समस्या आउन सक्छ कि। त्यही भएर चाहिँ अलिकति तपाईँहरूले चाहिँ ध्यान दिनु होला है। र पहिलो जानकारी कुरा गर्नु पर्दाखेरि चाहिँ अझै पनि धेरैजनाले क्या टाइममा नम्बर पठाउनु भएको छैन क्या। त्यो टाइममा नम्बर पठाइदिइसके पछाडि यहाँ त मैले टाइम मिलाएर जानुपर्ने हुन्छ नि त होइन। अब तपाईँको कारणले गर्दाखेरि अरू टाइममा मिलाएर पठाउनेहरूलाई पनि छुट्ने भयो क्या होइन। अब यही हप्ता काटेको नम्बरहरू चाहिँ कतिजनाको छुटेको पनि छ क्या। म तपाईँहरूलाई भनेको छु कि नम्बर चाहिँ जहिले पनि तपाईँहरूले शुक्रबारसम्म पठाउनु होला है। तपाईँहरूलाई म फेरि पनि भन्छु, नम्बर शुक्रबारसम्म पठाउनु होला। यदि नम्बर शनिबार पठाउनु भयो भने अथवा शुक्रबार कटाउनु भयो भने त्यो नम्बर छुट्न पनि सक्छ। यदि छुट्यो भने तपाईँहरूले चाहिँ दुःख मन नगर्नु होला है। अब कहिले मैले शनिबार गएर बिहानै काटेको हुन्छु अनि तपाईँले चाहिँ दिउँसो पठाइदिनुहुन्छ, अनि त्यो फेरि कुरो मिलेन नि त होइन। सो त्यही भएर चाहिँ तपाईँहरूलाई दिएको टाइममा चाहिँ तपाईँहरूले नम्बर पठाउनु होला। नम्बर चाहिँ कहिलेदेखि कहिलेसम्म पठाउने भन्दाखेरि सोमबारदेखि शुक्रबारभित्र जति बेला पठाउँदा पनि भयो, तर शुक्रबार कट्नु भएन है। र हामीसँग यस्तो घटना पनि घटेको छ कि नम्बर पठाउनु भएन होइन, छुट्यो भनौँ न, उहाँको नम्बर ढिलो पठाएर छुट्यो, तर फेरि त्यही छुटेको चाहिँ अब कोइन्सिडेन्ट भनौँ न होइन, इत्तफाक भनौँ न होइन, इत्तफाकले के तपाईँको चाहिँ त्यही नम्बर चाहिँ फेरि प्राइस परिदिएको थियो क्या। एकचोटि होइन कि दुईचोटि तिनचोटिसम्म त्यस्तो भइदिएको छ क्या होइन। जुन नम्बर चाहिँ उहाँले ढिलो पठाउनु भयो त्यही नम्बरमा चाहिँ फेरि प्राइस परिदिएको छ क्या। योभन्दा एक दुई हप्ता अगाडिको भिडियोहरूमा मैले त्यहाँ पनि भनेको थिएँ कि होइन, उहाँले पठाउनु त भएको थियो तर उहाँको चाहिँ 50,000 बराबरको प्राइस चाहिँ छुट्यो क्या, गुम्यो। किन भन्दाखेरि टाइममा नम्बर नपठाएर है। सो त्यो भएर तपाईँहरूले थोरै यसलाई चाहिँ टाइम छुट्याइदिनु होला र समयमा नम्बर पठाइदिनु होला है। र यदि भोलिको दिनमा तपाईँले नम्बर ढिलो पठाउनु भयो अरे होइन, नम्बर छुट्यो अरे, जुन तपाईँहरूलाई दिएको टाइम थियो होइन, त्यो टाइम छुट्यो अरे होइन, त्यो टाइममा पठाउनु भएन अरे क्या भने त्यही नम्बर चाहिँ फेरि फर्स्ट प्राइज पर्यो अरे क्या, त्यही नम्बर चाहिँ फेरि नेपाली करोडौँ करोड पर्यो अरे क्या। अब तपाईँ के गर्नुहुन्छ भन्नु त? अब त्यति बेला फेरि मलाई दोष दिनु होला नि होइन। सो तपाईँहरूलाई मैले जानकारी भनिसकेको छु र फेरि पनि भन्छु, पहिले पनि भनेको, तपाईँहरूले चाहिँ नम्बर शुक्रबारभित्रमा पठाइसक्नु होला, सोमबारदेखि शुक्रबारभित्रमा, नभए छुट्न पनि सक्छ। छुट्यो भने त्यसको जिम्मेवारी हामी हुने छैनौँ है त, या भनौँ त्यसको जिम्मा चाहिँ स्वयं तपाईँ आफै हुनुहुन्छ है। अनि अर्को जानकारी कुरा गर्नु पर्दाखेरि चाहिँ कतिजनाहरूले के हैन नम्बर अझै पनि के जस्तो अब पठाउँदाखेरि 6वटा नम्बर पठाउने हो जस्तो हैन, सानोबाट ठुलो ठुलो पठाइदिनु होला है। अझै पनि कतिजनाहरूले चाहिँ हैन नम्बर अब 1 देखि 45 को हो हैन, सुरुमै 45 पठाइदिनुहुन्छ कि, त्यसरी नगरिदिनु होला है। पहिला सानोमा चाहिँ 1 2 3 4 5 गर्दै यसरी 45 जान्छ नि त, त्यसै गरी नम्बर पठाइदिनु होला है। किन भन्दाखेरि पछि बस्ने त्यसरी नै हो हैन, यहाँनिर हामीले झमेला हुने भयो क्या, तपाईँले त्यसरी पठाइदिनुहुन्छ हैन। अब तपाईँहरूलाई मैले पहिला पनि भनेको फेरि पनि भन्छु हैन, टाइम यति गाह्रो छ, यति गाह्रो छ हैन, 24 घन्टामा त 13 घन्टा मेरो काम हुन्छ है, भनेपछि बाँकी रहेको भनेको त अब 8 घन्टा त सुत्न पर्यो हैन, त्यो पनि मजाले सुत्न पाएको छैन। अरू समयमा फेरि भिडियो सुट गर्नु पर्यो, खिच्न पर्यो, काट्न जानु पर्यो, कति गाह्रो छ हैन। सो तपाईँहरूले चाहिँ जति सक्दो अल्छी नमानिकन, गाह्रो नमानिकन त्यति चाहिँ गरिदिनु होला है। र हामीले तपाईँहरूलाई त्यत्रो पठाइदिएको हुन्छौँ सबै जानकारीहरू, त्यो पनि सोधेको सोधै गर्नुहुन्छ, त्यसरी चाहिँ नगर्नु होला। यदि नयाँहरूले हेर्दै हुनुहुन्छ भने, अब पुरानोहरूले त अब धेरै बुझिसक्नु भएको छ, अब नयाँहरू यदि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो चाहिँ सोधेको सोधै नगर्नु होला। किन भन्दाखेरि हामीले तपाईँहरूको समयमा रिप्लाई पनि दिन सक्दैनौँ क्या हैन, अब व्यस्त हुन्छौँ, के गर्नु, आफ्नो बाध्य परिस्थिति त्यस्तै छ। सो त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला है। सो त्यही हो, यति भनेपछि तपाईँहरूले बुझ्नु नै भयो होला। त्यही हो हैन, तपाईँहरूलाई जुन हामीले पठाइदिएको हुन्छौँ नि त्यो एउटा लामो हैन, अलिकति थोरै लामो त छ, तर त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ क्या हैन, त्यो चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ क्या। सो त्यही भएर चाहिँ तपाईँले त्यो लामो सरर पढ्नु होला। त्यसमा चाहिँ सबै हाम्रो चाहिँ हैन कदेखि ज्ञासम्मको सबै जानकारीहरू त्यहाँ छ। र साथमा चाहिँ तपाईँहरूलाई हामीले एउटा युट्युब भिडियोको लिङ्क पनि पठाइदिएको हुन्छौँ, त्यो लिङ्कमा पनि तपाईँहरूले क्लिक गरेर विस्तृत जानकारीहरू तपाईँले लिन सक्नुहुन्छ। नभए तपाईँले यसै च्यानलमा रहेको अरू भिडियोहरू पनि गएर एक एक गरेर बुझ्न सक्नुहुनेछ है त। र अनि अर्को जानकारी कुरा गर्नु पर्दाखेरि चाहिँ कतिजनाहरूले यो एउटा संस्था हो भनेर सोच्नु हुँदो रहेछ क्या। यो चाहिँ एउटा संस्था होइन है, यो चाहिँ एउटा मेरो व्यक्तिगत भनौँ न पर्सनल एउटा सोच हो भनौँ न होइन, अथवा भनौँ संस्था होइन। अब यो चाहिँ तपाईँलाई चाहिँ होइन हामीले काटिदिन्छौँ नि त, जुन पैसाले हामीले काटिदिन्छौँ त्यो चाहिँ होइन कसैबाट उठाएको भनेर सोच्नु हुँदो रहेछ कि, त्यो चाहिँ एउटा पनि होइन। यो चाहिँ सिर्फ होइन मेरो आएको तलबबाट चाहिँ त्यसबाट छुट्याएर चाहिँ तपाईँहरूलाई हामीले लोटो काटिदिएको हो है। अनि फेरि यति लोटो घरि लोटरी भनिरहेको छ होइन, कतिजना झुकिनुहुन्छ कि लोटो हो कि लोटी हो भन्नुहुन्छ कि। यो चाहिँ है कोरियामा चाहिँ यसलाई लोटो भन्छ होइन, तर अब हाम्रो बोलीचालीको भाषामा त हामीले त लोटरी भन्छौँ नि त। सो त्यो भएको कारणले गर्दाखेरि अब होइन कोरियामा धेरै लोटो लोटो भनेको भएर चाहिँ लोटो आउँछ है, तर लोटो लोटरी सेमै हो, तपाईँहरू नझुक्किनु होला है। र यति भनेपछि तपाईँले बुझ्नु नै भयो होला होइन, यो चाहिँ संस्था नभएर चाहिँ एउटा व्यक्तिगत भनौँ न व्यक्तिगत सहयोग हो, त्यसरी तपाईँले बुझ्नु होला है। र फेरि पनि भन्छु तपाईँहरूले होइन हामीलाई सोध्नुभन्दा पनि जुन तपाईँहरूलाई हामीले पठाइदिएको हुन्छौँ त्यो चाहिँ मजाले पढ्नु होला र पठाइदिएको भिडियो हेर्नु होला, र नभए यसै च्यानलको अरू भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है, त्यहाँ पनि तपाईँले गएर हेर्नु होला र जानकारी लिनु होला। किन भन्दाखेरि होइन त्यत्तिकै त होइन हावाको तालमा त हुँदैन नि त, जुन एउटा अवसर छ होइन, यो अवसर त होइन कसले दिन्छ तपाईँले यस्तो अवसर होइन, यस्तो अवसर त दिँदैन नि त। सो अवसर पाएको चाहिँ तपाईँहरूले राम्रोसँग युटिलाइज गर्नु होला है, या भनौँ राम्रोसँग सदुपयोग गर्नु होला। किन भन्दाखेरि होइन अब म कहिलेसम्म बस्छु कोरिया तहिलेसम्म मात्रै यो अवसर हो, त्यस पछाडि यो अवसर भनेको तपाईँले जिन्दगी पाउनुहुने छैन है। यो चाहिँ म तपाईँलाई अहिले यसै भिडियो मार्फत तपाईँलाई म भन्न चाहन्छु है। त्यही हो, त्यति गाह्रो पनि त छैन नि त होइन, जस्ट त्यही अलिकति सहयोगी मन भए त हुने हो होइन, त्यति भए पुग्यो नि। थोरै सहयोगी बनेर होइन तपाईँले यत्रो मौका पाउनुहुन्छ भने किन सहयोगी नबन्ने त भन्ने हिसाबले चाहिँ तपाईँहरूले सोच्नु होला है। अब लोटरी हो होइन, भाग्यको खेल हो होइन, के थाहा है पऱ्यो भने त सकियो त, सकेन त तपाईँको भविष्य त होइन झ्याम्मे तपाईँलाई 8-10 करोड 20 करोड आइदियो भने त तपाईँको सोच्नु छ जिन्दगी होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति समय दिनु होला, समय छुट्याउनु होला। हाम्रो ब्याक टु ब्याक हाम्रो फेसबुकमा पनि पोस्टहरू आउँछ, त्यहाँनिर तपाईँले अपडेट लिनु होला। र हाम्रो युट्युबमा पनि आएको भिडियोहरूमा चाहिँ जानकारीको भिडियोहरू धेरै आउँछ क्या युट्युबमा पनि, त्यहाँ पनि तपाईँले चाहिँ एकदम अपडेट रहनु होला है। र अनि कतिजनाहरूले चाहिँ समयमा अब हामीले रिप्लाई दिन सक्दैनौँ नि त, उहाँहरू रिसाउनुहुन्छ कि। सो समयमा रिप्लाई नआएर चाहिँ नरिसाउनु होला। तपाईँहरूलाई मैले भनेँ होइन, त्यही अब किन रिसाउनु भयो भन्दाखेरि अपडेट नभएर। अब तपाईँहरूले मेरो व्यथा बुझिदिनु भयो भए त तपाईँ रिसाउनु हुन्थेन। सो त्यही भएर चाहिँ अपडेट लिनु होला है। किन भन्दाखेरि त्यो चाहिँ मैले नभ्याएर हो, जानी जानी रिप्लाई नदिएको होइन, नसकेर चाहिँ नदिएको है, त्यसरी बुझ्नु होला। अनि कतिजनाहरूले चाहिँ होइन धेरैजनाहरू टप 50मा परेको हुनुहुन्न होइन, अनि कसरी चाहिँ लोटो काट्न सकिन्छ अथवा भर्खर जोड्यो भने त भर्खरै हुँदैन नि त। किन भन्दाखेरि यसमा चाहिँ टप 50मा पर्नको लागि कम्तीमा पनि एक हप्ता चाहिन्छ कि। अब तपाईँले यो हप्ता जोडिनु भयो अनि यो हप्ता चाहिँ एकदम सक्रिय भएर चाहिँ लाइक कमेन्ट सेयर गर्नुभयो भने यही हप्ता पर्ने होइन कि, यो हप्ता सकिन्छ अनि त्यस पछाडि सोमबार रिजल्ट आउँछ कि। जस्तो कि यो पेजले चाहिँ हप्ताभरिको रिजल्ट चाहिँ एक दिन निकाल्छ क्या, आजको भोलि होइन कि हप्ताभरिको एक दिन निकाल्छ होइन।
आज सोमबार हो भने आज गर्नुभयो भने आजदेखि गर्नुभएको चाहिँ तपाईँको एकैचोटि तपाईँको चाहिँ अर्को सोमबार थाहा हुन्छ क्या। सो एक हप्ता लाग्छ नि त रिजल्ट आउनलाई। अनि कसैलाई चाहिँ भर्खरै काट्न मन हुन्छ क्या, अब उहाँहरूको लागि चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूले पनि काट्न सक्नुहुन्छ क्या। किन भन्दाखेरि के उपाय छ भनेर सोध्नुहुन्छ कि, अब उहाँहरूको लागि भन्नुपर्दाखेरि तपाईँले के गर्नु परेन होइन, 5जनालाई यसै च्यानलमा सब्सक्राइब र अनि 5जनालाई चाहिँ हाम्रो फेसबुक पेज सोयन हेल्थमा पनि लाइक फलो गर्नुभयो भने र गरेको स्क्रिनसट पठाउनु भयो भने तपाईँको नम्बर चाहिँ हामीले लिइदिन्छौँ है त। या भनौँ तपाईँले चाहिँ त्यसरी लोटरी काट्न सक्नुहुनेछ। अनि कतिजनाहरूले कहिले खुल्ने हो लोटो भन्नुहुन्छ क्या, कहिले खुल्ने हो लोटरी भन्नुहुन्छ। यो खुल्ने भन्दाखेरि अब कस्तो तरिकाले भन्नु खोज्नु भएको अब होइन, तर मैले चाहिँ यस्तो तरिकाले बुझेँ कहिले चाहिँ यो हुन्छ भन्ने तरिकाले मैले बुझेको छु। अब यो चाहिँ तपाईँको चाहिँ हप्तामा एकचोटि हुन्छ क्या, जस्तो तपाईँले होइन अब यो पनि सेम त्यस्तै जस्तो पेजकै जस्तै जस्तै हो क्या। यहाँ चाहिँ तपाईँले होइन हप्ताभरि काट्न पाइयो, तर रिजल्ट चाहिँ प्रत्येक शनिबार आउँछ है, हरेक शनिबार आउने गर्छ। यो चाहिँ हप्तै पछि हुन्छ है, र यसको रिजल्ट चाहिँ शनिबार आउँछ है, त्यसरी बुझ्नु होला। यो चाहिँ दिनकै खुल्ने होइन, हप्ताभरि काट्न चाहिँ पाइयो तर रिजल्ट आउने चाहिँ शनिबार हो है। अनि कतिजनाहरूले पैसा तिरेर काट्न पाइन्छ भने काट्न मिल्छ भने काटिदिनुहोस् न भनेर सोध्नुहुन्छ कि, यो चाहिँ पैसा तिरेर मिल्दैन है, यो चाहिँ पैसा तिरेर मिल्दैन। म त्यस्तो व्यवसायी होइन होइन, यो चाहिँ मैले तपाईँहरूको लागि सहयोग गरिदिएको हो, एउटा निःशुल्क सहयोग गरिदिएको हो होइन। त्यो भएर चाहिँ पैसा लिएर चाहिँ मैले काट्ने काम गर्दिनँ है। अनि धेरैजनाले सोध्ने भनेको अर्को क्वेसन चाहिँ यो के लिगल हो त, के यो चाहिँ सरकारद्वारा मान्यता प्राप्त हो त भनेर सोध्नुहुन्छ क्या। धेरैजनाले चाहिँ यो इलिगल जस्तो लाग्दो रहेछ कि, र उहाँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एकदम लिगल हो है, एकदम लिगल हो। यो चाहिँ कोरियन सरकारद्वारा एकदम मान्यता प्राप्त हो है। लगभग लगभग यहाँ चाहिँ तपाईँको होइन लोटरी नकाट्ने या भनौँ लोटो नकाट्ने मान्छे नै प्रायः हुन्न क्या, कोरियनहरू त्यति काट्छ क्या। सो यो चाहिँ तपाईँहरू ढुक्काउनु, यो चाहिँ लिगल हो है। सो धेरैजनाले सोध्ने होइन या भनौँ मोटामोटी क्वेसनहरू यिनै थिए र तपाईँहरूले बुझ्नुपर्ने जानकारीहरू यिनै हुन्। तपाईँहरूलाई त्यस्तो अझै बुझ्न मन छ अझ अथवा तपाईँलाई होइन सोध्नु मन लागेको कुरोहरू छ भने तपाईँहरूले हाम्रो सोयन हेल्थ फेसबुक पेजमा जोडिएर तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, नभए यसै रिजल्ट भएको भिडियोमा चाहिँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ है। सो अब ढिलो नगरिकन रिजल्टतिर जाउँ है त। सो आज रिजल्टको कुरा गर्नु पर्दाखेरि फर्स्ट प्राइजको नम्बर चाहिँ यहाँ राखिदिन्छु मैले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसपालि फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने 3, 7, 15, 16, 19 र 43 रहेको छ क्या। हेर्नुहोस् त होइन, तपाईँले यदि यो नम्बर पठाउनु भएको भए यसपालि र यसपालि धेरै धेरै पैसा पनि परेको छ क्या, के हुन्थ्यो होला है सोच्नुहोस् त होइन। अब पर्दैन होला भनेर सोच्नुहुन्छ नि त होइन, मलाई पर्दैन मेरो भाग्य खोटो भनेर सोच्नुहुन्छ होला होइन। त्यो भन्दा पनि हामीले कसरी लिनुपर्छ भन्दाखेरि मैले चाहिँ त्यो मिलाउन नसकेको हो भनेर सोच्नुहोस् कि, तपाईँलाई नपरेको होइन कि तपाईँले चाहिँ मिलाउन नसक्नु भएको हो क्या। फर्स्ट प्राइज चाहिँ कतिजनालाई परेछ त भन्दाखेरि यसपालि 6जनाले पारेछ क्या होइन। 6जनाले कति पारेछन् त भन्दाखेरि प्रत्येकले 45 करोड नेपाली है, नेपाली 45 करोड पार्न सफल भएछ कि। र तपाईँहरूलाई अस्ति पनि मैले भने होइन, र सधैँ मैले भनिरहेको हुन्छु होइन, अस्ति भयो नि त, अस्ति कतिजनालाई परेको थियो भन्दाखेरि अलिक अस्ति कम परेको थियो कि, कम कम होइन। यसपालि चाहिँ 6जनालाई परेछ नि त। यसपालि भन्नुको मतलब थोरजनालाई परेछ कि, जति मान्छे कमजनालाई पर्यो है त्यति धेरै प्राइज हुन्छ क्या। र अनि जति धेरै मान्छेलाई पर्यो त्यति चाहिँ फेरि त्यही अनुसारले चाहिँ प्राइज रकम पनि थोरै हुन्छ क्या। सो तपाईँहरूले यसरी बुझ्नुहोस् होइन, धेरैजना मान्छेलाई पर्यो प्राइज कम, कम मान्छेलाई पर्यो प्राइज धेरै, यसरी बुझ्नुहोस् क्या। एकजनालाई मात्रै लोटरी प्राइज पर्यो भने त अरब पो आउँछ क्या, अरब। सो त्यही भएर चाहिँ तपाईँहरूले पनि होइन अलिकति मिहिनेत गर्नुहोस् होइन, अलिकति नम्बर कसरी छान्ने, के गर्ने, कस्तो कस्तो नम्बर आउँछ भनेर अलिकति अनुसन्धान गर्नुहोस्, खोज्नुहोस् होइन, र फर्स्ट प्राइज पार्ने चाहिँ एकदम कोसिस गर्नुहोस् है त। र यसै गरी सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 75जनाले सेकेन्ड प्राइज पार्नुभएछ। कति पार्नुभएछ त भन्दाखेरि लगभग 61 लाख पार्नुभएछ क्या। र यसै गरी यहाँनिर थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3111जनाले चाहिँ थर्ड प्राइज पार्न सफल हुनुभएछ, प्रत्येकले 1,40,000 समथिङको दरले। र यसै गरी यहाँनिर फोर्थ प्राइज चाहिँ 1,57,338जनाले पार्नुभएछ र प्रत्येकले कति पार्नुभएछ त भन्दाखेरि 50-50 हजार। र यसै गरी यसपालिको फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 26,44,128जनाले चाहिँ फिफ्थ प्राइज पार्न सफल हुनुभएछ र प्रत्येकले 5,000 है। र तपाईँहरूलाई मैले भनिसकेको नै छु होइन, फिफ्थ र फोर्थ प्राइज चाहिँ जहिले पनि सेम हुन्छ है, तर अरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड चाहिँ कतिजना मान्छेलाई पर्यो त्यही अनुसारले चाहिँ तलमाथि या भनौँ घटबड हुन्छ है। र यसपालि हामीलाई नम्बर पठाउनु हुनुहुने मध्ये एकजनाले चाहिँ फिफ्थ प्राइज पार्न सफल हुनुभएको छ र उहाँको नाम चाहिँ केपी शर्मा ओली ए होइन है, केपी शर्मा ओली होइन है, उहाँको नाम चाहिँ नवीन शर्मा ओलीजी हुनुभएको छ।
उहाँले चाहिँ फिफ्थ प्राइज पार्न सफल हुनुभएको छ र उहाँलाई बधाई। र उहाँलाई परेको प्राइज चाहिँ हामीले प्रदान गरिदिइसकेका छौँ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र अरू नम्बर पठाउनु हुनेहरूले पनि नम्बर चाहिँ एकदम राम्रो पठाउनु भएको, तर के गर्नु होइन, मिलेन। दुईवटा चाहिँ धेरैले मिलाउनु भएको छ क्या, दुईवटा चाहिँ धेरैले मिलाउनु भएको छ, तर दुईवटाले के गर्नु, प्राइज आउँदैन होइन, मिनिमम पनि अब तिनवटा मिल्नुपर्ने हुन्छ। हुन त होइन, अब एउटा भाग्यको कुरो पनि हो यो, अब भाग्यमै थिएन भनौँ न होइन, तर कोसिस चाहिँ तपाईँहरूले गर्नै पर्छ, गर्नु होला। भाग्यमा छ भन्दैमा चाहिँ बाल्टीमा दुध दिएर अडिने छैन, अडिँदैन। र हामीलाई अरू नम्बर पठाउनु हुनेहरूले पनि आफ्नो नम्बर चाहिँ चेक गर्न सक्नुहुनेछ। आफ्नो नम्बर चाहिँ तपाईँहरूले हेर्नुहोला, जुन मैले यहाँ राखिदिनेछु। र तपाईँहरूलाई मैले सधैँ भनिरहने चाहिँ के त भन्दाखेरि नम्बर यसपालि कस्तो आयो होइन, अर्को पालि कस्तो आयो होइन, त्योभन्दा अघिल्लो हप्ता कसरी आयो, त्यो चाहिँ तपाईँले एकदम चेक गर्नु होला है। टिपेर राख्नुहोस् न तपाईँले होइन, तपाईँलाई आइडिया हुन्छ कि 10 हप्ताको चाहिँ तपाईँले टिपेर राख्नुहोस् कि फर्स्ट प्राइज कुन आयो कुन आयो कुन आयो भनेर, अनि तपाईँले थाहा पाउनुहुन्छ कि आइडिया तपाईँलाई थाहा हुन्छ कि नम्बर कसरी छानेर रहेछ त भनेर चाहिँ तपाईँले त्यहाँ बुझ्न सक्नुहुनेछ क्या, कसरी चाहिँ पर्दो रहेछ भनेर चाहिँ तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ क्या। सो त्यही भएर चाहिँ थोरै तपाईँले पनि गृह कार्य भनौँ न होइन, थोरै होमवर्क गर्नु होला है, र तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना धेरै हुन्छ। किन भन्दाखेरि अझै पनि यहाँनिर यसो हेर्छु होइन, नम्बर चाहिँ त्यत्तिकै होइन, नसोच्दै नसोचिकन, खोज्दै नखोजिकन, अनुसन्धान नगरिकन त्यत्तिकै पठाइराख्नु भएको हुन्छ क्या। त्यसो चाहिँ नगर्नु होला है, थोरै अनुसन्धान गर्नु होला, थोरै टाइम दिनु होला है। किन भन्दाखेरि होइन, अब सधैँ त मेरो पर्दैन होइन, तर मेरो प्रायः परिरहेको छ क्या, म्याक्सिमम् टाइम चाहिँ मेरो परिरहेको हुन्छ कि। किन त भन्दाखेरि मैले थोरै अनुसन्धान गर्छु, खोजी गर्छु होइन, बुझ्छु, अनि चाहिँ मैले नम्बर छान्छु र मलाई चाहिँ प्रायः परिरहेको हुन्छ कि। सो तपाईँहरू पनि त्यसै गर्नु होला, तपाईँहरूलाई पनि पर्न सक्छ। र परोसै भन्ने हिसाबले चाहिँ खोलेको र तपाईँहरूलाई परोसै भन्ने चाहिँ तपाईँहरूलाई शुभकामना म दिन चाहन्छु। र अनि तपाईँहरूले चाहिँ आफ्नो नम्बर चाहिँ छिटो छिटो जान सक्छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले भिडियो पज गर्दै हेर्नु होला। किन भन्दाखेरि नम्बर धेरैजनाको अटाउँदाखेरि होइन अलिक समस्या हुन्छ नि त, यहाँनिर अब ट्याक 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 राख्दाखेरि तपाईँको नम्बर चाहिँ फास्ट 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 जान सक्छ। तपाईँहरूले चाहिँ ट्याक्क रोक्दै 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 आफ्नो नम्बर चेक गर्नु होला है। सो त्यही हो, हामीसँग जोडिनु भएका र जोडिनु हुनेहरू सबैलाई चाहिँ एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्दै जानु होला र तपाईँहरूको लागि पनि मैले चाहिँ सकेको साथ सपोर्ट गर्ने नै छु। र अर्को हप्ताको लागि पनि तपाईँहरूले चाहिँ हाम्रो सोयन हेल्थ फेसबुक पेजमा चाहिँ टप 50 मा परेर आफ्नो लकी नम्बर चाहिँ पठाउनु होला। र तपाईँहरू चाहिँ हाम्रो फेसबुक पेजमा या भनौँ हाम्रो युट्युब च्यानलमा चाहिँ एकदम सक्रियका साथ एक्टिभ भएर चाहिँ अपडेट लिइराख्नु होला। किन भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँहरूको लागि नै जानकारी आएको हुन्छ, त्यो जानकारी चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकदम अपडेटमा बस्नु होला। सो आउनुहोस्, हाम्रो सोयन हेल्थ परिवारमा जोडिनुहोस्। र नयाँहरू हुनुहुन्छ भने र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन पनि नभुल्नु होला। र हाम्रो युट्युब च्यानलमा आएको भिडियोहरूमा भएको गेमहरू पनि खेलेर प्राइज जित्नु होला। र यसै गरी हाम्रो फेसबुक पेज सोयन हेल्थमा पनि तपाईँहरू टप 5 मा परेर चाहिँ प्राइज जित्नु होला। र यसै गरी टप 50 मा परेर चाहिँ निःशुल्क लोटरी काट्ने अवसरको चाहिँ भरपुर फाइदा उठाउनु होला। सो अर्को हप्ता पनि लोटरी रिजल्टको अपडेट लिएर आउने नै छु। सो आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय नेपाल, जय सोयन हेल्प।